चलचित्र छक्का पञ्जा 3 युट्युबमा सर्वाधिक हेरिने नेपाली चलचित्र बनेको छ। यो चलचित्रलाई दर्शकले अहिलेसम्म 3.5 करोड अर्थात् 350 लाख पटक हेरेका छन्। योभन्दा अघि कुनै पनि नेपाली चलचित्रलाई यति धेरै पटक हेरिएको थिएन। छक्का पञ्जा 3 सन् 2016 मा रिलिज भएको चलचित्र छक्का पञ्जाको तेस्रो सिक्वेल हो। पहिलो भाग नै ब्लकबस्टर भएपछि निर्माण टिमले सन् 2017 मा छक्का पञ्जा 2 र 2018 मा छक्का पञ्जा 3 रिलिज गरेका थिए। आमा सरस्वती मुभिजको ब्यानरमा बनेको चलचित्र छक्का पञ्जा 3 लाई दिपाश्री निरौलाले निर्देशन गरेकी हुन्। चलचित्रमा निर्देशन सँगसँगै दिपाले लगानी पनि गरेकी थिइन्। दिपाश्री निरौलासँगै दिपराज गिरी, केदार घिमिरे, जितु नेपालले चलचित्रमा लगानी गरेका छन्। चलचित्र छक्का पञ्जा 3 को कथा, पटकथा, सामाजिक सन्देश, कमेडी र कलाकारको अभिनय, विशेष गरी केदार घिमिरेको अभिनयलाई समीक्षक र दर्शकबाट सकारात्मक प्रतिक्रिया मिलेको थियो। रिलिजको केही समयमा नै चलचित्रले सबै रेकर्ड तोड्दै बक्स अफिसमा सबैभन्दा बढी ग्रस कलेक्सन गर्ने ब्लकबस्टर नेपाली चलचित्र बन्यो। छक्का पञ्जा 3 को जति ग्रस कलेक्सन नेपाली बक्स अफिसमा कुनै बाहिरका चलेका चलचित्रले पनि गरेका थिएनन्। बलिउड र हलिउडका चलचित्रले मात्र रेकर्ड ब्रेक कलेक्सन गर्न सक्छन् भन्ने धारणाबीच दीपक दिपाको यो चलचित्रले नयाँ रेकर्ड कायम गरेको थियो। छक्का पञ्जा 3 ले बनाएको रेकर्ड त्यसपछि पनि तोडिन गाह्रै पर्यो। यो रेकर्ड सन् 2022 मा केजीएफ च्याप्टर 2 ले नेपाली बक्स अफिसमा सबैभन्दा बढी ग्रस कलेक्सन गरेर तोड्यो। केजीएफ च्याप्टर 2 ले रेकर्ड तोडेसँगै छक्का पञ्जा 3 नेपाली बक्स अफिसमा सर्वाधिक कमाउने फिल्मबाट सर्वाधिक कमाउने नेपाली फिल्म बन्यो। यो रेकर्डलाई सन् 2022 मा रिलिज भएको रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी 4 the final म्याचले तोडिदियो। अहिलेसम्म नेपाली बक्स अफिसमा सर्वाधिक कमाउने नेपाली चलचित्रको कीर्तिमान कबड्डी 4 the final म्याचको नाममा रहेको छ। सन् 2022 मा छक्का पञ्जा 4 रिलिज गरेका दीपक दिपा यतिबेला छक्का पञ्जा 5 को रिलिजको तयारीमा छन्। चलचित्र आउँदो असोज 24 गतेदेखि देशव्यापी रूपमा लाग्दैछ।